जस्तो प्रकृतिले दिएको चिजलाई जस्ताको तस्तै राख्नु हाम्रो कर्तव्य हो, तर यहाँ फटाइ गरेको देखिन्छ।
यो चाहिँ कसले गर्दा त यहाँ?
यो भरत गिरी भन्ने यहाँका पुजारी, पहिले गिरी परिवारले पूजा गर्थे। यसको गुठी ठुलो छ, गुठी तिसीढुङ्गा भन्ने ठाउँमा छ, चैनपुर 2 नम्बरमा छ होइन।
हजुर हजुर हजुर
त्यो गुठी अनि 0 पोइन्टमा गुठी थियो, त्यो गुठी त रोइकर बनाएर खाइगए पुजारीहरूले।
हजुर
त्यसपछि यहाँको गुठीको आम्दानी 25-30 मुरी वार्षिक ठेक्कामा आउँछ।
हजुर हजुर।
त्यो जग्गा राम्रो छ त्यहाँ भएको। अनि पुजारी भनेका गिरी परिवार थिए। गिरी परिवारले फटाइ गरिसकेपछि यहाँका आम जनताले गिरी परिवारलाई मान्न मानेनन्। उनीहरू यहाँको सम्पत्तिले धेरै धनाढ्य भए। त्यसपछि
यहाँ चाहिँ शिवजीको लिङ्ग पतन भएको भन्ने किंवदन्ती रहेको छ।
ठ्याक्कै यहाँ मुखमा पर्थ्यो यो मुख, यो शिवलिङ्गको यो आकार।
हजुर, यो शिवलिङ्ग, लिङ्ग भनौँ न शिवको।
अब त्यति बेला यहाँबाट भनाइ चाहिँ पुजारी भरत गिरीले चाहिँ टालेको भन्ने भयो।
हजुर
यसका पार्टनर अरू पनि रहेछन् होइन, अहिले बुझिँदैछ।
हजुर हजुर
मैले के भनेदेखि यसलाई यो टाल्नाको औचित्य चाहिँ यहाँ बनेको बहुमूल्य वस्तु हिरामतीहरू भएको चिज झिकेर अहिले अब अघि गिरी परिवार भनेको जोगी हो, अहिले उनीहरू माथिल्लो सिँढीमा पुगे।
हजुर।
काठमाडौँमा नि घर छ, धरानमा घर छ, काठमाडौँमा घडेरी छन्। काठमाडौँबाट नि मान्छे आएको थियो भनेर धुरु धुरु रुँदै भन्दै गर्थे। हेर्नुहोस्,
अनि यहाँबाट के निकाले यो शिवलिङ्ग, यो शिवको लिङ्गबाट के निकालेछन्?
यो शिवलिङ्गबाट तपाईँको भित्र खोलखाल गरेर यहाँ बहुमूल्य वस्तु हिरामतीहरू यस्तो झिकेर तपाईँको अनि पछि 4 लाख रुपियाँ यसको मूल्याङ्कन गरे।
हजुर,
हेर्नु,
यो निकालेको यदि निकालेको थिएन भने किन तिर्नु चाहे त?
अन्त 4 लाख रुपियाँ पुजारी परिवारले तिर्ने भन्ने आम भेलामा अब तपाईँको 80-85 जनाले चाहिँ सही गरेको कागज पनि अहिले मुसा छ।
यो मन्दिरमा चाहिँ पहिले परापूर्वकालदेखि यहाँ हामीले नै जान्दा पनि यहाँबाट दुध झरिरहन्थ्यो।
हजुर
पछि दुध झर्न छोड्यो।
हजुर
त्यसपछि यहाँबाट झरेको दुधहरू सबै यहाँभित्र जान्थ्यो, यहाँ बाहिर आउँदैन थियो।
हजुर
पछि पुजारीले यो टालटुल गरिदियो।
हजुर
टालटुल नगर्नु पर्ने हो, किनभने शिवजीलाई चढाएको पानी चाहिँ मान्छेले कुल्चिनु नाग्नु हुँदैन होइन भन्ने सम्पत्तिहरू केही मूल्यवान चिजहरू नि यहाँ रहेको, यसभित्र रहेको हुनुपर्ने थियो, तर के कारणले पुजारी टाले त्यो त हामीलाई थाहा भएन।
हजुर हजुर। यहाँ अहिले टालियो अहिले।
यो टालियो। यहाँबाट जति पानी दुध झर्थ्यो नि, एउटा भोजपुरको पराजुली थर भएका मान्छेले अदालतमा काम गर्थे, त्यतिखेर उनले 5 पाथी दुध ल्याएर यहाँ हाल्दा नि यो भरिएन, यहाँ बाहिर गएको थिएन के।
हजुर, 5 पाथी।
5 पाथी दुध यहाँ हाल्दाखेरि यहाँबाट बाहिर गएको थिएन के।
यसमा कसैले रिसाउने अथवा कसैले अँध्यारो मुख लाउने कुरा हुँदैन। त्यो जुन काम गरिन्छ गर्दाखेरि सर्वपक्ष र सबै जनताहरूको हित हुने गरी र सबै नागरिकहरूलाई चाहिँ सहमति गराएर गरियो भने विवाद हुँदैन भन्ने मेरो मान्यता हो। यहाँ कसैलाई व्यक्तिगत रूपमा लान्छना लाइँदैन, तर कसैले गरेको कामप्रति हाम्रो आपत्ति छ। किन आपत्ति छ भने यो भनेको 100वटा गन्तव्य मध्येमा वालेश्वर महादेव भनेको एउटा प्राकृतिक रूपमै रहेको चाहिँ ठुलो शिवलिङ्ग भएको ठाउँ। यसमा चाहिँ तपाईँको चाहिँ संसारका भक्तजनहरू आउने ठाउँमा सिमेन्टी लगाएर चाहिँ शिवलिङ्गको पुवाल नै टाल्दिएपछि के भयो त? अब त्यहाँ तपाईँहरूले पनि बुझ्नुहोस् त।
अब पछि पछिको समितिले यसको खोजी गरेन, भरत गिरीकै सपोर्टमा काम हुँदैछ। मैले पटक पटक सिडिओ कार्यालय अख्तियार पटक पटक उजुर हाल्दा पनि मेरो कार्यान्वयन भएन। काठमाडौँ टङ्गालबाट त तपाईँको के अरे बयान शुद्ध लियो, अहिले बयान शुद्ध लिएको ठाउँ कार्यान्वयन भएन, अहिलेसम्म त्यो सुनाइ भएको छैन,
अनि त्यो 4 लाख तिरेन बुवा त्यो पुजारीको टोलीले पहिले
तिरेको छैन अहिलेसम्म।
तिरेन।
अब
मेन चाहिँ शिवको लिङ्ग मेन।
यो शिवलिङ्ग भयो। यहाँ जस्तो यहाँ पुवाल थिए, यत्र यत्र पुवाल थिए पहिले नैदेखि, हामीले जान्नेदेखि यहाँबाट झरेको दुध चाहिँ यहाँबाट बाहिर एउटा थोक पनि देखिँदैन थियो कि।
हजुर हजुर। यहाँ आउँथ्यो।
माथिबाट हालो यहाँभित्र भित्रभित्रै जान्थ्यो कि, कहाँ जान्थ्यो जान्थ्यो।
यहाँ स्थानीयवासीहरूले चाहिँ एउटा चाहिँ ठुलो माइनेटिङै बनाएर चाहिँ निर्णय गरेर चाहिँ यहाँ पुजारी मार्फत को हुनुहुन्छ उहाँ पुजारी, को व्यवस्थापनमा हुनुहुन्थ्यो, त्यो सबै उहाँहरूको फाइलमा खातामा देखिन्छ, उहाँहरू जान्नुहुन्छ।
तर यहाँ चाहिँ जसले चाहिँ संरक्षण गर्न बस्नु भएको थियो उहाँहरूले चाहिँ फटाइ गरेको अथवा चाहिँ यो प्राकृतिक वस्तुलाई चाहिँ तोडमोड गरेर कृत्रिम बनाइएको भन्ने कुराहरू चाहिँ उहाँहरूले दिनुभएको कुरा मलाई नै यथार्थ आएर फिल्डमा हेर्दा वास्तवमा लाग्यो। किनभने प्राकृतिक वस्तुको माथि चाहिँ केमिकलहरू, सिमेन्टहरू प्रयोग गर्नु भनेको यो दुर्भाग्य हो।
अब यसको 4 लाख मूल्य गर्दाखेरि सुहाउँछ कि सुहाउँदैन? क्षति पिराउने 4 लाख मूल्य गर्ने, बहुमूल्य चिज झिक्ने, अहिले करोडौँपति भए। हिजो गिरी परिवार त जोगी हुन्।
यहाँको स्थानीय वीरबहादुर खड्का बुवाले भन्नुभएको छ। दर्शक पनि देख्नुहुन्छ, यो चाहिँ घन्टी झुलाउनलाई यो बाँस राखिएको रहेछ। यहाँ चाहिँ यो यसरी आफै अटोमेटिक अहिले चाहिँ पानी झरिरहेको देखिन्छ। यो चाहिँ धेरै भित्र धेरै गहिरो छ र सुरुमा आउँदा मलाई पनि अलिकति कस्तो कस्तो लाग्यो। अब हामी धेरै मठ मन्दिरमा पुग्छौँ, तर यो चाहिँ एउटा आस्था मात्रै होइन, विश्वास पनि भएको रहेछ। र अहिले यो प्राकृतिक लिङ्गलाई, शिवलिङ्गलाई चाहिँ अब मानिसले यहाँका चढाएका धातुहरू जस्तै बहुमूल्य चिजहरू के के चढाएका थिए ती निकालेर तोडफोड गरेर यी चाहिँ चुनढुङ्गा भनेर यसरी विभिन्न आरोप मठ मन्दिरमा भएका चिजमा पनि यस्तो खालको अनियमितता भ्रष्टाचार हुन्छ भने मान्छेले मर्नुपर्छ भनेर किन बिर्सेको होला जस्तो लाग्छ। यी कुरा छँदैछ, हामी धेरै कुरा देखाउनेछौँ।
भरत गिरीले बर्मलुट सम्पत्ति कमाइ गए गिरी परिवारले, अनि तिनीहरूले जे भन्यो त्यही गर्ने यो समितिले।
वीरबहादुर खड्काको भनाइअनुसार, उहाँ बुवाको भनाइअनुसार चाहिँ यहाँ भएका धातु पुजारीले निकाले र यहाँको सम्पत्तिले नै उहाँहरू जगमगमा भए, ध्वनिमणि भए भन्ने उहाँको भनाइ छ।
त्यो प्रकृति हेर्दाखेरि त्यो शिवलिङ्गको पुवाललाई टालिएको छ, बुच्याइएको छ। किन बुच्याउनु? चुनढुङ्गा भए पनि त्यो सयौँ वर्षदेखि चाहिँ तपाईँको रहेको शिवलिङ्ग चुनढुङ्गा होस् अथवा माटोको ढिक्स किन नहोस्, किन बुच्याउनु पर्यो शिवलिङ्गको पुवाल चाहिँ? पुवालै बुच्याएपछि शिवजीले कसरी वरदान दिनुहुन्छ भन्ने एउटा क्वेसन उठ्न सक्छ। यस्तो काम गर्नु गलत हो भन्ने मेरो पनि मान्यता हो।
वालेश्वरको पावन धाम, जय सिद्ध काली माता। वालेश्वर महादेवको नाम श्रद्धाले पुकार गरौँ।
दिव्य शिलाको पावन कथा मनमा सजाएर।
सङ्खुवा सभा जिल्लाको
चैनपुरको वालेश्वरको पावन धाम।
वालेश्वर महादेवको नाम श्रद्धाले पुकार गरौँ।
नमस्कार अनि हार्दिक स्वागत छ पूूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँ विश्वको जुनसुकै कुना कन्दरामा सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। र पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले विभिन्न विषयवस्तु छायाङ्कन गर्दै देखाउँदै सुनाउँदै आइरहेका छौँ, जस्ता तस्तै पुलको रूपमा तारिरहेका छौँ। विशेष गरी विकृति, विसङ्गति, भ्रष्टाचार यस्ता विषयवस्तुको निराकरण गर्नुपर्छ। यस्ता विषयवस्तुलाई, यस्ता भ्रष्टाचारलाई जरैबाट उखालेर फाल्नुपर्छ र भ्रष्टाचार रहित समाज निर्माण गर्नुपर्छ भनेर पनि हाम्रो मिडियाले हामीले आवाज उठाइरहेका छौँ र हाम्रो मिडियामा त्यस्ता समाचारहरू प्रकाशन प्रसारण गरिरहेको छौँ। यहाँलाई थाहा छ भन्दै यतिखेर हामी यहाँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, कता कता पहाडको चट्टानको फेदमा पुगे जस्तो भनेर भन्नुहोला, तर त्यो होइन। यतिखेर विश्वको 100 गन्तव्यमध्ये सङ्खुवासभा चैनपुरको वालेश्वर यो पनि एक गन्तव्य हो। यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँ यस्तो ठाउँ हो, सबैले विश्वास गरेको, सबैले यहाँ आएर पूजा आराधना र पूजापाठ गर्दा आफूले चिताएको मनोकाङ्क्षा मागेका कुराहरू पाउने ठाउँ। यो चाहिँ सङ्खुवासभा चैनपुरको वालेश्वर मन्दिर हो र यो चाहिँ कृत्रिम होइन, यहाँ चाहिँ शिवको लिङ्ग प्राकृतिक भएको र शिवले पार्वतीलाई बोकेर हिँड्ने क्रममा यहाँ चाहिँ हरेक ठाउँ पार्वतीको अङ्गहरू पतन हुने गरेको भने यहाँ चाहिँ शिवजीको लिङ्ग पतन भएको भन्ने किंवदन्ती रहेको छ भने यो ठाउँ अहिले अलिकति ओझेलमा परे जस्तो यहाँका स्थानीयहरूले भन्नुभयो र केही जुन धर्ममा आस्था राख्ने भक्तलुहरूले पनि त्यो कुरा उठाइसकेपछि के रहेछ त, वास्तविकता कस्तो हो त, के हो त, जस्ताको तस्तै देखाउनुपर्छ। यसलाई पनि हामीले उजागर गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भन्नको खातिर यहाँ आइपुगेको छौँ। के के छ, कस्तो छ, मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो चाहिँ मन्दिर हो, यो वालेश्वर मन्दिरको अगाडि छु र यहाँ आएर पूजापाठ गरेपछि, भाकाल गरेपछि, केही भलकोपल मागेपछि चाहिँ पुग्ने किंवदन्ती रहेको छ। यो चाहिँ सयौँ वर्ष, धेरै सयौँ वर्ष भनेर सुन्नमा आएको छ र भन्ने गर्नुभएको छ। र यहाँ चाहिँ पहिले दुध आइरहने, दुध झरिरहने जस्तो थियो, त्यसमा के के हो त्यो मैले यहाँ सबैले भने, यहाँ सबै कुरो मैले भनिनँ। यहाँको स्थानीय, यहाँको जानकार र यहाँ जो जो जानकार हुनुहुन्छ उहाँहरूसँग जस्तो तस्तै लिनेछु। शिवलिङ्ग पनि देखाउनेछौँ। शिवको यो चाहिँ कृत्रिम होइन, प्राकृतिक। शिवले पार्वती बोकेर हिँड्दै गर्दा यहाँ आफ्नै लिङ्ग पतन भएको भनेर किंवदन्ती आएको छ। यो भिडियो अन्तिम समय हेर्नुहोला र सेयर गर्नुहोला। यहाँको होइन, नेपालको होइन, विश्वकै ठुलो शिवलिङ्ग प्राकृतिक रूपमा भएको ठाउँ वालेश्वर मन्दिर र विश्वको सयौँ गन्तव्यमध्ये एक गन्तव्य यो वालेश्वर मन्दिर पनि हो भनेर भनिएको छ। अब लागौँ यहाँका के के हो, यो मन्दिरमा के छ, कसो छ, यहाँको स्थानीयहरूले कहिले जानुहुन्छ, के के हुन्थ्यो, यी विषयवस्तु र मन्दिरभित्रको दृश्यहरू यहाँलाई देखाउनेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला। तपाईँ आउनु सक्नु भएन भने यो वालेश्वर मन्दिरमा तपाईँले त्यहीँबाट पनि दर्शन गर्न सक्नुहुन्छ। अलिकति बाटोघाटो त्यस्तै रहेछ। यी विषयवस्तुमा म गइनँ। स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारले के गति गर्नुभयो यो सबै यो भिडियोमा जोड्नेछौँ। अब लागौँ आजको यो जानकारीतर्फ। दर्शकवृन्द, यतिखेर हामी वालेश्वर मन्दिर प्रवेश गर्दैछौँ। यो गेट हो। अब यहाँभित्र भक्तलुहरू, त्यसै गरी यहाँका स्थानीयहरू पनि आउनु भएको छ। कस्तो छ, के छ, यहाँलाई हामी देखाउनेछौँ, जस्ता तस्तै जानकारी गराउनेछौँ। यो यस्तो छ भने उहाँहरू भक्तलुहरू स्थानीयहरू हुनुहुन्छ। म पालैपिलो उहाँहरूको भनाइ बाइटहरू लिनेछु। दर्शकवृन्द, पहिला म शिवलिङ्गको दृश्य यहाँलाई देखाउनेछु, त्यस पछाडि भनाइहरू लिनेछु। हजुर, यस्तो छ, यो यस्तो छ र यस्तो अवस्था छ। अब म यहाँहरूलाई यो सबै देखाउनेछु, देख्न सक्नुहुन्छ यस्तो छ। र यो चाहिँ यहाँ अझै मन्दिर जाने होइन बुवा, मन्दिरभित्र?
मन्दिरमा जाने उहाँ भित्रपट्टि गणेशको मूर्ति।
हजुर हजुर हजुर, लु जाउँ त बुवा, हिँड्नु त, हिँड्नु त। यस्तो चाहिँ यो प्रवेशद्वार यस्तो रहेको छ। यस पछाडि म यसको विस्तृत जानकारी यहाँलाई म गराउँछु। यो माथि पिपाल हेर्नु होला कस्तो छ। यो क्यामेराले मैले कति देखाउन सकेँ सकिनँ। यस्तो यस्तो छ यो प्रवेशद्वार। हजुर, यो अचम्मै छ। हजुर, अब यो मन्दिरभित्र हामी जाँदैछौँ। यस्तो छ। अब मेरो क्यामेराले कति देख्न सक्छ, उज्यालो पो चढेर छ त।
बत्ती छैन अहिले के भन्छ?
बत्ती रहेनछ हौ, बत्ती मार्नु मैले वास्तै गरिनँ, माथि
म यो मलाई बत्ती चाहिएन।
त्यो माथिको बल्ब बल्दैन हाम्रो, माथि नै लाइन मारेको।
यस्तो रहेछ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। यो क्यामेरामा खिच्नु मान्दैन क्या यहाँ देउताले?
मान्नुहुन्छ
हो, मान्नुहुन्न कि जस्तो छ। यो चाहिँ यो दुध आइरहने ठाउँ हो।
यो माथिबाट दुध झर्थ्यो पहिले, पछि यो एउटा कारण छ त्यसमा पनि यहाँ झर्थ्यो।
हजुर हजुर हजुर, ए यहाँ हजुर
अब यहाँबाट पाँच पाखी दुध हाल्दा पनि यहाँ बाहिर आउँदैन थियो।
हजुर,
यो पुजारीले अलिकति फटाइ गरेर यो टालिदियो।
ए हजुर,
यस्तो पुवाल थियो यहाँ, ठुल्ठुला पुवाल थियो नि यहाँबाट झर्थ्यो।
एकछिन एकछिन दाजु यो।
यो मन्दिरमा चाहिँ पहिले परापूर्वकालदेखि यहाँ हामीले नै जान्दा पनि यहाँबाट दुध झरिरहन्थ्यो।
हजुर
पछि दुध झर्न छोड्यो, त्यसपछि यहाँबाट झरेको दुधहरू सबै यहाँभित्र जान्थ्यो, यहाँ बाहिर आउँदैन थियो।
हजुर हजुर
पछि पुजारीले यो टालटुल गरिदियो। टालटुल नगर्नु पर्यो, किनभने शिवजीलाई चढाएको पानी चाहिँ मान्छेले कुल्चिनु नाग्नु हुँदैन होइन भन्ने भनाइ जुन बुढापाकाले भन्थे, त्यसो गरेर टालिसकेपछि अब अहिले चाहिँ यहाँबाट दुध झर्दैन।
हजुर हजुर हजुर
तर हामी गाई ब्याएपछि त्यसलाई अनिवार्य 22-23 दिन भएपछि दुध चढाउन आउँछौँ।
हजुर
हामीले यहाँ आस्था राखेको ठाउँ हो यो, अत्याधिक आस्था यसमा रहेको, प्रकृतिले दिएको होइन। यो धरतीमा यहाँ जति मान्छे बस्न थाले त्यसपछि यसलाई मानेर यहाँ दुध चढाउन आउने र त्यतिखेर पूजापाठ गर्दा त्यतिखेरका सम्पत्तिहरू केही मूल्यवान चिजहरू नि यहाँ रहेको, यसभित्र रहेको हुनुपर्ने थियो, तर के कारणले पुजारी टाले त्यो त हामीलाई थाहा भएन।
हजुर, यहाँ अहिले टालियो अहिले।
यो टालियो। यहाँबाट जति पानी दुध झर्थ्यो नि, एउटा भोजपुरको पराजुली थर भएका मान्छेले अदालतमा काम गर्थे, त्यतिखेर उनले 5 पाथी दुध ल्याएर यहाँ हाल्दा नि यो भरिएन, यहाँ बाहिर गएको थिएन के।
हजुर, 5 पाथी।
5 पाथी दुध यहाँ हाल्दाखेरि यहाँबाट बाहिर गएको थिएन के।
हजुर, अहिले पनि पानी त अब यत्रो कति पानी त आउँदो रहेछ दुधभन्दा नि।
अनि अहिले
हजुर, पानी चाहिँ यहाँ आउँदैछ।
पानी आउँदैछ,
चाहिँ समस्या के भइदियो भने अब यहाँबाट चढाएको पानी सबै यता जाने भएकोले यहाँ केही उहाँले नै यहाँबाट पाइप राखेर यताबाट कटाइदिनु भएको छ, नभएदेखि पर्दैन थियो त्यस्तो होइन।
हजुर हजुर,
यसलाई अब जस्तो प्रकृतिले दिएको चिजलाई जस्ताको तस्तै राख्नु हाम्रो कर्तव्य हो, तर यहाँ फटाइ गरेको देखिन्छ।
यो चाहिँ कसले गर्दा त यहाँ?
यो भरत गिरी भन्ने यहाँका पुजारी पहिले गिरी परिवारले पूजा गर्थे। यसको गुठी ठुलो छ, गुठी तिसी ढुङ्गा भन्ने ठाउँमा छ, चैनपुर 2 नम्बरमा छ होइन।
हजुर हजुर हजुर
त्यो गुठी अनि 0 पोइन्टमा गुठी थियो, त्यो गुठी त रोइकर बनाएर खाइगए पुजारीहरूले।
हजुर
त्यसपछि यहाँको गुठीको आम्दानी कति मुरी आउँछ, लगभग 25-30 मुरी वार्षिक ठेक्कामा आउँछ।
हजुर हजुर
त्यो जग्गा राम्रो छ त्यहाँ भएको। अनि पुजारी भनेका गिरी परिवार थिए, गिरी परिवारले फटाइ गरिसकेपछि यहाँका आम जनताले गिरी परिवारलाई मान्न मानेनन्, उनीहरू यहाँको सम्पत्तिले धेरै धनाढ्य भए। त्यसपछि यहाँ पूजा गर्न छोडेर अहिले केही मान्छेहरू, कोही फाल्टु नै मान्छेले पूजा गर्दैछ।
हजुर, यहाँ चाहिँ 5 पाथी दुध, यो मेन चाहिँ शिवको लिङ्ग मेन।
यो शिवलिङ्ग भयो। यहाँ जस्तो यहाँ पुवाल थिए, यत्र यत्र पुवाल थिए पहिले नैदेखि, हामीले जान्दैदेखि यहाँबाट झरेको दुध चाहिँ यहाँबाट बाहिर एउटा थोक पनि देखिँदैन थियो कि
हजुर हजुर, यहाँ आउँथ्यो।
माथिबाट हालो यहाँभित्र भित्रभित्रै जान्थ्यो कि कहाँ जान्थ्यो जान्थ्यो।
यो चाहिँ प्राकृतिक शिवलिङ्ग,
प्राकृतिक, यो मान्छेले बनाएको होइन।
साँच्चैकै शिवलिङ्ग।
अब यी धरातल हेर्नु त यो सबै
हजुर, यो चाहिँ अहिले पनि पानी कहाँबाट यो के हो ठ्याक्कै।
झरिरहेछ।
अन्त ओभा नै छ।
हजुर, यहाँको शुभ नाम?
मेरो वंशी शर्मा खनाल, चैनपुर सातै पर्छ, म यसै यही नजिक नजिक पर्छ, अलिक माथि नै पर्छ घर।
हजुर हजुर हजुर,
म वीरबहादुर खड्का हो,
यहाँको स्थानीय तपाईँ?
स्थानीय। म स्थानीय पनि हो र पहिलाको संरचना समितिको कोषाध्यक्ष नि हो म।
हजुर हजुर, के जान्नुहुन्छ जस्तै यो वालेश्वर मन्दिरमा अलिकति आस्था राखेका मानिसहरूले गुनासो पनि गरेका छन्, जो मठ मन्दिर अथवा धर्ममा आस्था राख्ने धर्मावलम्बीहरूले अलिकति गुनासो गरेका छन्। अब योभन्दा अगाडि एकजना स्थानीय दाइले पनि भन्नुभयो यहाँनिर चाहिँ यो शिवलिङ्गमा जस्तै पुवाल थियो, यो चाहिँ यसरी नै पानी दुध झरिरहन्थ्यो, यो यहीँ नै सोच्थ्यो, यहीँ नै यहाँ बिलायन हुन्थ्यो अथवा कता जान्थ्यो कता जान्थ्यो भन्नुहुन्थ्यो। के जान्नुहुन्छ बुवा यहाँले चाहिँ?
यसमा मैले जानेको तपाईँको यो जलारी झुन्डाको माथिबाट अहिले त्यो पानी चुहुँदैछ नि, त्यहाँबाट दुध झर्थ्यो।
हजुर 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 हजुर
अरे अघि हामी सासाना हुँदा नि चौलानी जस्तो झर्थ्यो, त्यहाँबाट ठ्याक्कै यहाँ मुखमा पर्थ्यो।
हजुर, यो शिवलिङ्ग, लिङ्ग भनौँ न शिवको।
यो मुख, यो शिवलिङ्गको यो आकार अब त्यति बेला यहाँबाट भनाइ चाहिँ पुजारी भरत गिरीले चाहिँ टालेको भन्ने भयो।
हजुर
यसका पार्टनर अरू पनि रहेछन् होइन, अहिले बुझिँदैछ।
हजुर हजुर
मैले के भनेदेखि यसलाई यो टाल्नाको औचित्य चाहिँ यहाँ बनेको बहुमूल्य वस्तु हिरामतीहरू भएको चिज झिकेर अहिले अब अघि गिरी परिवार भनेको जोगी हो, अहिले उनीहरू माथिल्लो सिँढीमा पुगे।
हजुर
काठमाडौँमा नि घर छ, धरानमा घर छ, काठमाडौँमा घडेरी छन्। अब यस्ता यस्ता व्यक्ति बने। अब यसको आस्था के भनेदेखि पहिला यो अनि मुख 73 साल 19 गते यहाँ आम भेला भयो।
हजुर हजुर
त्यो आम भेलामा मैले गल्ती गरेँ। त्यति बेला हामीसँग रुँदै भन्दै गर्थे भरत गिरी,
हजुर, पुजारी, पहिला पुजारी।
पहिलाको पुजारी भरत गिरी भन्ने रुँदै भन्दै गर्थे।
हजुर,
त्यो मैले मात्रै टालेको होइन, अहिले फन्दामा परेँ म। के अरे अरू शुद्ध सहभागी थिए, काठमाडौँबाट नि मान्छे आएको थियो भनेर धुरु धुरु रुँदै भन्दै गर्थे। हेर्नुहोस्,
अनि यहाँबाट के निकाले यो शिवलिङ्ग, यो शिवको लिङ्गबाट के निकालेछन्?
यो शिवलिङ्गबाट तपाईँको भित्र खोलखाल गरेर यहाँ बहुमूल्य वस्तु हिरामतीहरू यस्तो झिकेर तपाईँको अनि पछि 4 लाख रुपियाँ यसको मूल्याङ्कन गरे।
हजुर,
हेर्नु।
यो निकालेको यदि निकालेको थिएन भने किन तिर्नु चाहे त?
अन्त 4 लाख रुपियाँ पुजारी परिवारले तिर्ने भन्ने आम भेलामा अब तपाईँको 80-85 जनाले चाहिँ सही गरेको कागज पनि अहिले मसँग छ।
हजुर
त्यो के अरे 79 सालदेखि मेरो हातमा आइपुग्यो त्यो कागज।
हजुर
तपाईँको पुरानो समितिले अध्यक्षले त्यही बेला राजीनामा दियो। हामी के अरे कोषाध्यक्षले चाहिँ राजीनामा दिएको थिएन मैले।
हजुर।
अहिले के भनेदेखि कोषाध्यक्षको नाताले पनि मैले यो एउटा धार्मिक स्थल हो, म एउटा वृद्ध अवस्थाको मान्छे पनि भएकाले गर्दाखेरि म यसलाई खोजिरहेको छु। अब पछि बसेको समितिले यसको खोजी गरेन, भरतगिरीकै सपोर्टमा काम हुँदैछ। मैले पटक पटक सिडिओ कार्यालय अख्तियार पटक पटक उजुर हाल्दा पनि मेरो कार्यान्वयन भएन। काठमाडौँ टङ्गालबाट त तपाईँको के अरे बयान शुद्ध लियो, अहिले बयान शुद्ध लिएको कार्यान्वयन भएन, अहिलेसम्म त्यो सुनाइ भएको छैन,
अनि त्यो 4 लाख तिरेन बुवा त्यो पुजारीको टोलीले पहिले
तिरेको छैन अहिलेसम्म।
तिरेन?
अब
नगरपालिकाले तिर्नु पर्दैन भनेर
के अरे नगरपालिकाले नि होइन, यो सिडिओ कार्यालयमा मैले उजुर हालेँ।
हजुर
यहाँ भनेका डम्बरबहादुर कार्की अध्यक्ष हुन्, उहाँले के अरे उहाँले शुद्ध चुन्नुभयो भनेर निर्णय गरेर चाहिँ के अरे अध्यक्षले शुद्ध सही गरेका छन्। नगरपालिकाले 8 जना मान्छेले, वार्ड अध्यक्ष नगेन्द्र कार्कीले पनि के अरे चुन्नुभयो भनेर चाहिँ निर्णय गरेको छ। अब यो त वार्ड अध्यक्षले खोज्न पर्ने हो, पहिलेका अध्यक्षले राजीनामा दिइसकेपछि वर्तमान अध्यक्षले खोज्न पर्ने कुरा अब एउटा वृद्धले म खोज्दैछु। अब के भनेदेखि अब यसको 4 लाख मूल्य गर्दाखेरि सुहाउँछ कि सुहाउँदैन? क्षति पिराउने 4 लाख मूल्य गर्ने, बहुमूल्य चिज झिक्ने, अहिले करोडौँपति भए। हिजो गिरी परिवार त जोगी हुन्, काठमाडौँदेखि ल्याएर चाहिँ पुजारी राखेको हो। अहिले कसरी उनीहरू चाहिँ काठमाडौँमा नि घडेरी किन्ने, धरानमा घर बनाउने, उनीहरू कहाँबाट चाहिँ हिजो पुर्खाको सम्पत्ति चाहिँ के थियो त तिनीहरूको, त्यो देखाउनु पर्यो नि त हामी सबै जनतालाई। मेरो गुनासो भनेको यहाँको बहुमूल्य वस्तु झिकेर पनि 4 लाख दिन्छु भनेको अहिलेसम्म 73 सालको आज 7 दिनभित्रमा दिन्छु भनेको मैले पटक पटक सिडिओ जुन आउँछ,
हजुर।
सिडिओ जुन आउँछ त्यसलाई उजुर हालेको छु। कुनैले गरेन। यसपालि त महिला ऐन सिडिओ के अरे अहिले प्रधानमन्त्री नि सिडिओ भएका बेला भनेर चाहिँ फेरि उजुर हालेँ। उजुर हाल्दाखेरि अहिलेसम्म सुनाइ भएन।
भनेपछि बुवा तपाईँको भनाइ चाहिँ यो शिवको लिङ्ग हो साँच्चीकै यो प्राकृतिक, यहाँनिर चाहिँ बहुमूल्य धातु, जबकि अघिको दाइले भन्नुभयो, स्थानीय उहाँले पनि भन्नुभयो 4 पाथी दुध यहाँ चढाउँदा त्यो पहलबाट त्यो दुलोबाट तल हाल्दाखेरि त्यो कहाँ जान्छ जान्छ भनेपछि त्यो तल केही न केही शक्ति अथवा बहुमूल्य धातु थियो।
होइन, यहाँको शक्ति नै बेगल थियो त। अब तपाईँको कार्तिकको ठुला एकादशीका दिन यहाँ मेला लाग्छ, त्यो मेलामा अब यहाँ धार्मिक स्थलमा आउने मान्छे सयौँ करोडौँमा मान्छे आउँछ।
हजुर हजुर।
त्यो मान्छेले चढाएको एक थोप पनि बाहिर पानी जाँदैन थियो, दुध पनि जाँदैन थियो। अहिले यो टालेर अब अहिले यो के अरे लिपन गरेको छ। अब यो लिपन गर्न पर्थ्यो भने एउटा कुरो समितिले पो गर्थ्यो त। यो लु चुन्डुङ्गाकै रहेछ, उहाँहरूले भनेकै अनुसारको रहेछ। चुन्डुङ्गो रहेछ भने त समिति थियो नि त। गणेश भट्टराईको अध्यक्ष थियो त्यति बेला। हामी 11 जना महिला दलित गरेर 11 जनाको समिति थियो। त्यो 11 जनाको समितिले निर्णय गरेर अरू मान्छे राखेर चाहिँ छलफल गरेर यसलाई मर्मत गर्नु पर्थ्यो भने त्यति बेला मर्मत हुन्थ्यो त। अहिले के भनेदेखि भरत गिरीले बर्मलुट सम्पत्ति कमाइ गए गिरी परिवारले, अनि तिनीहरूले जे भन्यो त्यही गर्ने यो समितिले। अनि यहाँ के भनेदेखि उजुरवाला त्यो के अरे छलफलमा हुनुपर्ने कि नहुनुपर्ने, एकलौटी 8जना मान्छेले निर्णय गर्ने। वार्ड अध्यक्ष शुद्ध किनबेचमा छ, यी व्यक्तिहरू किनबेचमा छन्। तपाईँको यो के भने यो लिङ्ग टालेको तपाईँको यहाँ माथिबाट सानो पाल थियो, अहिले यो पुरै तोडफोड गरेर अहिले यहाँसम्म धा जस्तो यो टालेको। पहिला सानो पाल मात्रै थियो। अनि यहाँको बहुमूल्य चिज झिकेर चाहिँ यस्तो काम गर्ने, अनि फेरि भरत गिरीलाई नै सपोर्ट दिने। ओमनाथ गिरी भन्ने बसेको घर भनेको वालेश्वरको पुजारी अघि सरकारले बनाइदिएको घर हो।
दर्शकबिन, यहाँको स्थानीय बुवाले भनिसक्नु भएको छ, यहाँको स्थानीय वीरबहादुर खड्का बुवाले भन्नुभएको छ। दर्शकबिन देख्नुहुन्छ यो चाहिँ घन्टी झुन्याउनलाई यो बाँस राखिएको रहेछ। यहाँ चाहिँ यो यसरी आफै अटोमेटिक अहिले चाहिँ पानी झरिरहेको देखिन्छ। यो चाहिँ धेरै भित्र धेरै गहिरो छ र सुरुमा आउँदा मलाई पनि अलिकति कस्तो कस्तो लाग्यो। अब हामी धेरै मठ मन्दिरमा पुग्छौँ, तर यो चाहिँ एउटा आस्था मात्रै होइन, विश्वास पनि भएको रहेछ। र अहिले यो प्राकृतिक लिङ्गलाई, शिवलिङ्गलाई चाहिँ अब मानिसले यहाँका चढाएका धातुहरू जस्तै बहुमूल्य चिजहरू के के चढाएका थिए ती निकालेर तोडफोड गरेर यी चाहिँ चुनढुङ्गा भनेर यसरी विभिन्न आरोप, मठ मन्दिरमा भएका चिजमा पनि यस्तो खालको अनियमितता भ्रष्टाचार हुन्छ भने मान्छेले मर्नुपर्छ भनेर किन बिर्सेको होला जस्तो लाग्छ। यी कुरा छँदैछ, हामी धेरै कुरा देखाउनेछौँ। योभन्दा अगाडिको स्थानीयहरूको भनाइ र बाँकी स्थानीयको भनाइ पनि जोड्नेछौँ। यो चाहिँ शिवलिङ्ग, साँच्चीकै शिवलिङ्ग, शिवले पार्वतीलाई बोकेर हिँड्दै गर्दाखेरि एउटा पार्वतीको ठाउँ ठाउँमा आँखा, खुट्टा, दाँत, जस्तै धरान सुनसरीको धरानमा दन्तकाली भनेको दाँत, त्यसै गरी सङ्घसभाकै चैनपुरमा रहेको सिद्धकाली भन्ने त्यहाँ चाहिँ आँखा छ। यी थुप्रै कुराहरू र अन्तिममा चाहिँ भोजपुरको सिलिचो गाउँपालिका अहिले तुमलिङ पारिपट्टि त्यहाँ पुगेको छ भनेको छ। यो चाहिँ साँच्चीकै शिवको लिङ्ग, यो नेपालको मात्रै होइन विश्वको सबभन्दा ठुलो शिवलिङ्ग। यहाँ आएर धेरै मानिसहरूले पूजा आराधना गर्नुभएको भनेर भन्नुभएको छ। र बाँकी स्थानीयको भनाइहरू र यहाँ पूजापाठ गर्न आउने श्रद्धालु भक्तालुहरूको पनि भनाइ लिनेछौँ, हेर्न सक्नुहुन्छ। यो हामीले हेर्दाखेरि यो चुनढुङ्गा होइन, यो साँच्चीकै यो चट्टान कसरी यो लिङ्ग हो, अब पहिले कसरी भयो के भयो यो चाहिँ
तलबाट
हामीलाई पनि थाहा भएन। हामीले पनि यहाँको नाम धेरै सुन्यौँ, यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यसरी यो सबै चट्टान, यसरी चट्टान छ। यो चाहिँ चुनढुङ्गा होइन, यो सयौँ वर्ष, सयौँ हजारौँ वर्षदेखिको यो रहेछ भन्ने बुझिएको छ। हामी स्थानीयको भनाइ लिनेछौँ, मानिसहरूले किन यसो गरे र वीरबहादुर खड्काको भनाइअनुसार, उहाँ बुवाको भनाइअनुसार चाहिँ यहाँ भएका धातु पुजारीले निकाले र यहाँको सम्पत्तिले नै उहाँहरू जगमगमा भए, ध्वनिमणि भए भन्ने उहाँको भनाइ छ। यस्तो मन्दिरको पनि भ्रष्टाचार हुन्छ भने त अब के भन्नु, हामीले के भन्दैनौँ, हामी भ्रष्टाचारको कुरा उठाइरहने मान्छे होइन, तर भएका व्यथिति विकृतिहरूलाई उठान गर्ने र उजागरण गर्ने हो। अहिले देख्न सक्नुहुन्छ यहाँ यस्तो कस्तो धेरै भित्र छ। तपाईँहरू पनि कहिलेकाहीँ आउनुहोला। यो एकदम साक्षात्कार यो एउटा शिवलिङ्ग भएको वालेश्वर मन्दिर आज हामीले पनि दर्शन गर्ने अवसर पायौँ र धेरै कुरा अब हामी धेरै कुरा बोल्दैनौँ र यो कुरा चाहिँ यहाँको स्थानीयसँग अझै बुझ्ने सोध्ने गर्छौँ। यस्तो अवस्था छ। फेरि यहाँलाई भने मैले विश्वको शिवलिङ्ग सबैभन्दा ठुलो शिवलिङ्ग, यो शिवको लिङ्ग यहाँ पतन भएको रहेछ, यसरी बुझौँ। र यहाँलाई यो स्वस्थानी हुँदै पनि यहाँले पक्कै पनि त्यो वाचन गर्दै स्वस्थानीमा पढ्न पाउनुहुन्छ, अध्ययन गर्नुहुन्छ, सुन्नुहुन्छ र कतिले अध्ययन गर्नुभयो होला, आफैले पढ्नु पनि भयो होला। यो कुराहरू चाहिँ त्यहाँ देखिएको छ, त्यहाँ देखिन्छ, त्यहाँ लेखिएको छ, त्यहाँ भेटिन्छ भन्दै अब हामी स्थानीयको भनाइतर्फ लाग्छौँ र यहाँको अझ थप जानकारीहरू लिँदै जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने सेयर लाइक गर्नुहोला र तपाईँ पनि एकचोटि यो मन्दिरमा आउनुहोला। यो विश्वको 100 गन्तव्यमध्ये घुम्नै पर्ने यो एउटा गन्तव्य रहेको हामीले जानकारी पायौँ र यहाँको पनि हामीले केही जानकारी बाहिर ल्याइदिनुपर्छ भनेर भन्नको खातिर यहाँ आयौँ। यो चाहिँ अहिले अलिक ओझेलमा परेको हो कि जस्तो प्रचार मिडियाका आँखा र राजनीतिक दलका नेता र सरकारवालाहरूले अलिकति नदेखे जस्तो भएको, अदेखा गरे जस्तो हो कि भन्ने पनि लाग्यो। केही भौतिक निर्माणका संरचना थोरै त खर्च गरिएको रहेछ, अब यसमा के भयो? तर त्योभन्दा पनि अहिले हामीले मेन चाहिँ यहाँ यो शिवलिङ्ग, यसको यहाँ यो दुलो किन बुच्चाइयो, यहाँ चाहिँ के के थिए, कस्तो कस्तो धातु थियो, अब त्यो निकालेर कहाँ लगे, कतिमा बेचे, अब बुवाको भनाइअनुसार चाहिँ काठमाडौँबाट पनि मान्छे आएको थियो भनेर भन्नुहुन्छ। त्यो दुलो कहाँनिर थियो त बुवा, एकचोटि फेरि भनिदिनु त त्यो दुलो।
त्यो दुलो भनेको यहाँनिर थियो, हेर्नुहोस् यो हात मात्रै थिर्थ्यो पहिले, पछि यसलाई तोडफोड भएछ, तोडफोड भइसकेपछि अनि त्यो अरूले चाल पाउँछन् भनेर अनि टालियो।
हजुर हजुर, ए हजुर, ए हात छिटो यहाँ कस्तो कस्तो उयो।
हातै यतिसम्म थिर्थ्यो होइन।
हजुर हजुर
अब के अरे अब त्यति बेला यहाँ 10 गाग्री पानी हाल्दा पनि बाहिर नजाने, एक थोपो बाहिर नजाने, अब बाहिर नजाने, यी भित्रै हराउँथ्यो।
हजुर हजुर
अब अहिले के भनेदेखि सरसरी हेर्दा अब हिजो पुजारी भरत गिरीले जे बोलिरहेको थियो यो टाल्दाखेरि अब अहिले उसको सहभागी हुने मान्छेहरू बेग्लै सिँढीमा पुगे मान्छेहरू।
हजुर हजुर, यहाँ त यो सिमेन्टले टालेको बुवा।
व्हाइट सिमेन्टले टालेको, यो व्हाइट सिमेन्ट गिटी बालुवा गरेर टालेको।
ए
अब
ओहो, तर यो त लिङ्गै रहेछ नि शिवको ओरिजिनल, ओरिजिनल शिवको लिङ्ग रहेछ सबभन्दा ठुलो।
शिवको लिङ्ग हो, अब विश्वकै ठुलो मूर्ति भएको ठाउँ हो।
हजुर, विश्वको। हजुर,
अब त्यसले यसरी टाल्दाखेरि अब त्यति बेला 73 साल वैशाख 19 गते आम भेला बसेर अर्को समिति बन्यो।
हुन्छ बुवा।
ओहो, हाम्रो डाइरेक्टरज्यू आइपुग्नु भएको रहेछ। लु नमस्कार हजुर, मेरो पनि।
तपाईँ पनि मन्दिरमा आइपुग्नु भएछ त आज?
म आज दर्शन गर्न यहाँ वालेश्वर मन्दिरमा आइपुगेको छु होइन।
हुन्छ। हजुर,
यहाँ चाहिँ मैले योभन्दा अगाडि एकचोटि आएर मैले यो मन्दिरको विषयमा चाहिँ अलिकति केही पुजारीहरू मार्फत कसै मार्फत चाहिँ गडबडी भएको कुराहरू भनेर सामाजिक सञ्जालमा मैले पनि हालेको थिएँ। यो विषयमा चाहिँ आज हजुर पनि आइपुग्नु भएछ। अब यो विषयमा चाहिँ अलिक राम्रोसँगले स्थानीयवासीहरूसँग सोधपुछ गरेर केही उहाँहरूको आफ्नो राय सल्लाह बुझेर चाहिँ तपाईँले चाहिँ न्युज बनाइदिनु होला होइन। अब मैले भन्नुभन्दा पनि
यो के हो? तपाईँ अलिकति सामाजिक क्षेत्रमा अलिकति जानकारी पनि हुनुहुन्छ।
यो चाहिँ तपाईँको
यहाँ चाहिँ यो शिवको लिङ्ग, प्राकृतिक शिवलिङ्गमा त्यहाँ चाहिँ अब दुधहरू हाल्ने, अब योभन्दा अगाडि केही भनाइहरू राखिसक्यौँ, पुजारीहरूले चाहिँ अब फट्याइ गरे भनेर भन्नुभयो स्थानीयहरूले। तपाईँ पनि यहाँ चैनपुरवासी नै हुनुहुन्छ। सत्य चाहिँ के कुरा हो, के भएको जस्तो लाग्छ यहाँलाई भन्नु त?
मैले बुझे अनुसार चाहिँ होइन, म यो धेरै अगाडिदेखि चाहिँ यहाँको जानकार छुइनँ के थियो, अरूले उहाँहरूले भन्नुभएको कुरा यथार्थ होला, किनभने जसलाई जे कुराको विषयमा जानकारी हुन्छ उहाँले त्यही विषयमा बोल्नुहुन्छ होइन। अब मैले जानेको चाहिँ के भने म यहाँ एक दुई वर्ष अगाडिदेखि आएअनुसार यहाँ स्थानीयवासीहरूले चाहिँ एउटा चाहिँ ठुलो माइनेटिङै बनाएर चाहिँ निर्णय गरेर चाहिँ यहाँ पुजारी मार्फत को हुनुहुन्छ, उहाँ पुजारी को व्यवस्थापनमा हुनुहुन्थ्यो, त्यो सबै उहाँहरूको फाइलमा खातामा देखिन्छ, उहाँहरू जान्नुहुन्छ। तर यहाँ चाहिँ जसले चाहिँ संरक्षण गर्न बस्नु भएको थियो उहाँहरूले चाहिँ फटाइ गरेको अथवा चाहिँ यो प्राकृतिक वस्तुलाई चाहिँ तोडमोड गरेर कृत्रिम बनाइएको भन्ने कुराहरू चाहिँ उहाँहरूले दिनुभएको कुरा मलाई नै यथार्थ आएर फिल्डमा हेर्दा वास्तवमा लाग्यो। किनभने प्राकृतिक वस्तुको माथि चाहिँ केमिकलहरू सिमेन्टहरू प्रयोग गर्नु भनेको यो दुर्भाग्य हो, त्यसरी गर्नु हुँदैन थियो। गर्दा पनि आम नगरवासी ओडा होइन जनप्रतिनिधि बुद्धिजीवी कोही न कोही त हुनुहुन्थ्यो होला नि, एक्लै चाहिँ गर्न मिल्दैन थियो भन्ने मेरो पनि मान्यता हो। यसमा कसैले रिसाउने अथवा कसैले अँध्यारो मुख लाउने कुरा हुँदैन। त्यो जुन काम गरिन्छ गर्दाखेरि सर्वपक्ष र सबै जनताहरूको हित हुने गरी र सबै नागरिकहरूलाई चाहिँ सहमति गराएर गरियो भने विवाद हुँदैन भन्ने मेरो मान्यता हो। यहाँ कसैलाई व्यक्तिगत रूपमा लान्छना लाइँदैन, तर कसैले गरेको कामप्रति हाम्रो आपत्ति छ। किन आपत्ति छ भने यो भनेको 100वटा गन्तव्य मध्येमा वालेश्वर महादेव भनेको एउटा प्राकृतिक रूपमै रहेको चाहिँ ठुलो शिवलिङ्ग भएको ठाउँ, यसमा चाहिँ तपाईँको चाहिँ संसारका भक्तजनहरू आउने ठाउँमा सिमेन्टी लगाएर चाहिँ शिवलिङ्गको पुवाल नै टालिदिएपछि के भयो त? अब त्यहाँ तपाईँहरूले पनि बुझ्नुहोस् त, एउटा प्राकृतिक रूपमा रहेको शिवको चाहिँ एउटा आकृति नै चेन्ज गरिदिएपछि भक्तजनहरूले के सोच्नु होला त यहाँ आएर?
र आम बुद्धिजीवीले के भन्नुहुन्छ त्यति मात्रै भनौँ। हजुरहरूले यो भिडियो पुरा हेरिदिनुहोस्। हस्, म तपाईँसँग आजलाई बिदा माग्छु।
होइन होम सर, तपाईँको भनाइ चाहिँ अब होम नारायण सापकोटा भनेपछि विरोध गर्छन् भन्छन्, तर तपाईँले यहाँ पनि भ्रष्टाचार भएको देख्नुभयो, यही बुझ्यौँ होइन?
मैले विरोध गरे होइन, अब यो विषयमा भ्रष्ट,
भ्रष्टाचार चाहिँ भएको रहेछ, कम्ती मन्दिरमा पनि भ्रष्टाचार भनेपछि के अचम्म, यो के अचम्म, लोदरै भयो, के अचम्म हो?
अब यो विषयमा म अलिकति अब एउटा सानो म हजुरलाई सुनाउन चाहन्छु। नेपाल एउटा प्रकृति नै प्रकृतिले सम्पन्न प्राकृतिक वस्तुहरूले यो चाहिँ एउटा अत्यन्तै राम्रो भूमि हो। यो संसारमा काहीँ पनि छैन क्या नेपाल जस्तो ठाउँहरू, प्राकृतिक वस्तुहरू। तपाईँको यहाँ अमूल्य अमूल्य चिजहरू, बल्ने ढुङ्गाहरू, एकदम शक्तिशाली वस्तुहरू होइन, धातुहरू, विभिन्न चिजहरू पाइने यो चाहिँ भूमि हो। यो भूमिको पूजा हामीले त्यसै गरेका छैनौँ। यहाँ चाहिँ अलौकिक वस्तुहरू जहाँ पाइन्छ त्यो ठाउँलाई मन्दिर बनाएर हामीले पूजा गर्ने चलन प्रापूर्वकालदेखि छ। र त्यो कुनै पनि दैव्य शक्ति होइन, त्यो कुनै पनि चुम्बकीय वस्तु अथवा त्यस्तै बहुमूल्य वस्तुको कारणले गर्दाखेरि चाहिँ तपाईँको मान्छेका रोगहरू पनि निको हुने अवस्था थियो भने अहिले देशैभरि तपाईँ हामीले सुनेको छौँ, प्रुफ त गर्ला नगर्ला राज्यले चाहिँ तपाईँको राजाहरूले पनि चाहिँ मूर्ति चोरेका कुराहरू सुनिएको देश हो यो। र यहाँनिर चाहिँ बहुमूल्य धातुहरू चोरी हुने, कतै चाहिँ मन्दिरका चाहिँ आँखा चोरी हुने, कतै चाहिँ तपाईँको त्यहाँको चाहिँ बहुमूल्य चिजहरू चोरी हुने धेरै समाचारहरू हामीले सुनेका छौँ। कि ती समाचारहरू पनि गलत हुन् त? गलत होइनन् भने तिनीहरूले किन चाहिँ त्यसरी भन्दाखेरि मुखदर्शक भएर बस्छ त राज्य? पक्कै पनि सही होला। हाम्रा देशका मठ मन्दिरका बहुमूल्य चिजहरू चोरी भएका छन्, त्यहीसँग यहाँ जोडिएको त होइन कतै? यहाँ पनि उहाँहरू स्थानीयवासीहरूले भनेको कुरा साँचो त होइन, गलत त पक्कै होइन होला। किनभने त्यो प्रकृति हेर्दाखेरि त्यो शिवलिङ्गको पुवाललाई टालिएको छ, बुच्याइएको छ। किन बुच्याउनु? चुनढुङ्गा भए पनि त्यो सयौँ वर्षदेखि चाहिँ तपाईँको रहेको शिवलिङ्ग चुनढुङ्गा होस् अथवा माटोको ढिक्स किन नै किन नहोस्, किन बुच्याउनु पर्यो शिवलिङ्गको पुवाल चाहिँ? पुवालै बुच्याएपछि शिवजीले कसरी वरदान दिनुहुन्छ भन्ने एउटा क्वेसन उठ्न सक्छ। यस्तो काम गर्नु गलत हो भन्ने मेरो पनि मान्यता हो। र स्थानीयवासीहरूलाई तपाईँले सोध्नुहोस् के छ उहाँहरूको आशय कुरा, भक्तजनहरूलाई सोध्नुहोस्।
उहाँहरूले त भन्नुभयो यहाँ, उहाँहरूले भन्नुभयो पुजारीले फटाइ गरे र यहाँ चाहिँ बहुमूल्य धातुहरू यहाँबाट शिवलिङ्गको जुन त्यो पुवाल थियो हाते पाखुरै छिर्थ्यो, 2-3 हात तलसम्म थियो, त्यहाँ चाहिँ जति पाती दुध हाले पनि पानी हाले पनि त्यहाँ अडिन्थ्यो रहिन्थ्यो, कहाँ जान्थ्यो जान्थ्यो त्यहीँ नै सोसिन्थ्यो भन्ने थियो। अहिले चाहिँ त्यो पुवाल टालेपछि पाइपबाट पानी दुध बाहिर निकासा गरेको देखियो। र अब तपाईँले पनि योभन्दा अगाडि अघि आफैले भन्नुभयो यहाँको विषयमा तपाईँले केही केही कुरा चाहिँ उठाउनु भएको थियो। तपाईँहरू नागरिक समाज जुन एउटा तपाईँहरूको समिति छ, तपाईँहरूले त्यो ठाउँ ठाउँको यस्तो विकृति विसङ्गति त्यो आवाजहरू उठाइरहनु भएको छ। आज संयोगले भेट भयो, फेरि यहाँ मन्दिरमा आउनु भएको रहेछ, त्यो भएर यो विषयमा पनि तपाईँलाई केही जानकारी छ होला भनेर नै सोध्नु खोजेको होम सर। बाँकी केही छन् भने सुझाव सल्लाह तपाईँको भनाइ छ भने पनि भन्न सक्नुहुन्छ, हामी अनि अन्य जानकारीतर्फ लाग्छौँ।
समग्रमा मैले हजुरलाई अघि नै भनिसकेँ, विगतको इतिहास मलाई थाहा छैन, यहाँको पूर्वजहरूलाई सोध्नुहोस्। र अहिले वर्तमान रूपमा देखिएको चाहिँ कुरा के हो त भन्दाखेरि प्राकृतिक शिवलिङ्गमा सिमेन्टी केमिकल लाउनु चाहिँ ठुलो गलत भएको छ। मेरो भनाइ चाहिँ के भने यो केमिकललाई जति हालिएको छ त्यो भित्र त्यो पूर्ण रूपमा निकालेर यसलाई यो कृत्रिम वस्तु हटाएर प्राकृतिक बनाउनु पर्छ। मेरो मान्यता त्यति हो।
धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार।
हामी चैनपुर 2 सङ्खुवासभा पोखरी तिखीढुङ्गादेखि आएका।
पोखरीबाट तिखीढुङ्गाबाट आएको यस मन्दिर वालेश्वर
यस मन्दिर श्री वालेश्वर के भन्छ अर्को वालेश्वर गुफा मन्दिरमा हामी पूजा गर्न दर्शन गर्नलाई आएका छौँ।
अल्लेश्वर गुफा मन्दिर दर्शन गर्न आएको। केही आफ्नो मनको इच्छा पुरा हुन्छ कि भनेर।
इच्छा हुन्छ
अब
अनि के के माग्यौ त नि?
माग्ने कुरा त भन्नु हुँदैन।
आफूले मागेको चिज त हजुर,
तिमीहरू पढ्ने विद्यार्थी हो?
हजुर,
अनि अरू बेला पहिलोचोटि आएको कि अरू बेला पनि आउनु भयो? ए
पहिलोचोटि हो हाम्रो चाहिँ।
हामी चाहिँ पहिलोचोटि
यहाँ आएर दर्शन गर्दा केही भर भाकल गर्दा माग्दाखेरि इच्छा आकाङ्क्षा पुरा हुन्छ?
अब त्यो चाहिँ हुन्छ भन्ने
हुन्छ भन्ने धारणाले आएका हामी।
ए अनि आज पनि आइयो होइन मन्दिरमा पूजा
हुन्छ।
हजुर
गर्न?
हजुर, आज भ्याइयो।
पूजा गरी भ्याइयो?
हजुर, हामी सँगै साथीहरू पनि आउनु भइरहेको थियो सँगै, तर फिर्दाखेरि उहाँहरू अलिक अगाडि फिर्नुभयो।
नमस्कार।
हामी चाहिँ यहाँ यसो भिडियो फोटो खिच्नलाई हामी यहाँ बसिरहेका छौँ।
अहिले हामी यति छौँ।
नमस्कार, म टङ्कबहादुर चौहान। मेरो घर चैनपुर नगरपालिका वार्ड नम्बर 7 मा पर्दछ। यो हाम्रो वालेश्वर महादेवको दर्शन गर्न हामी यहाँ आएका छौँ। यो परापूर्वकालदेखि हाम्रो सनातन धर्म अनुसार यहाँ भाकल गर्दाखेरि आफ्नो मनोआकाङ्क्षा पुरा हुने भन्ने पाइएको छ। त्यसैको लागि हामी यहाँ मन्दिरमा दर्शन गर्न आइरहेका छौँ। र यहाँ हामीले भाकल गर्दाखेरि हाम्रो भाकल पुरा भएपछि महादेवलाई हामीले चढाउनु पर्ने फुल अक्षता र आफ्नो मनोआकाङ्क्षामा के चढाउन ल्याउँछौँ भनेर भनेको हुन्छ। पुरा भएपछि हामी त्यो भाकल पुरा गर्न यी घन्टीहरू, यस्ता त्रिशूलहरू यहाँ धेरै मान्छेहरूले चढाइरहेको छ।
नमस्कार, मेरो नाम डम्बरबहादुर कार्की, चैनपुर 7 यहीँको बासिन्दा हुँ। यो वालेश्वर महादेव मन्दिरमा सोचेको कामना पुरा हुने भएकाले हामी सबैजना मन्दिरको दर्शन गर्न आउँछौँ। त्यहाँ अलिकति पुजारीले मुख टालेर अलिकति गल्ती त्यही मात्रै भयो, अरू सबै ठिकै छ।